म 14 वर्ष हुन्जेलसम्म पनि म कति मैले गफ हानेको होइन है, तर म 13 वर्ष हुँदाखेरि पनि मैले 60 किलोको भारी बोकेको मलाई याद छ कि। मैले जुन त्यो चामल हुन्छ नि, म चामल लिनलाई जान्थेँ कि अब घरमा पनि अब सबैजनाले अब बलियो भन्ने मलाई होइन।
बाल्यकालमा सबैभन्दा कान्छो भएकै कारण साथीहरूले गोलकिपर बनाएका अञ्जिला आजभोलि एन्जिला भनेर परिचित मात्र होइनन्, नेपाली महिला टिमकी कप्तान समेत हुन्। उनको खास नाम अञ्जिला तुम्बाहाम्फे सुब्बा भए पनि सबैको मुखमा एन्जिला भनेर चिनिएका छन्। सानै उमेरमा आमा र बुवाको डिभोर्स भएपछि बुबाको माया नपाएका एन्जिलाले बाल्यकालमा निकै सङ्घर्ष गर्नु परेको थियो। एन्जिलाको बायोपिक फिल्म यही फागुन 29 गतेदेखि हल हलमा लाग्दैछ। चलचित्र एन्जिला महिला राष्ट्रिय फुटबल टिमकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बाहाम्फे सुब्बाको जीवनमा आधारित छ।
एन्जिला मुभीलाई अब यसरी सपोर्ट गरिदिनु भएको छ, अब उहाँकै डाइरेक्सनमा अब भइरहेको छ होइन। अब अस्ति अब पहिला त मलाई दाइदेखि एकदमै डर लाग्थ्यो, उहाँको छेउमा पनि जानु एकदमै डर लाग्ने हो। अनि अब जब अस्ति हङकङमा म उहाँसँग नजिक भएँ अनि मात्रै मलाई थाहा भयो कि अनि उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाइ जस्तो लाग्छ कि।
व्यक्तिगत सफलताको कुरा गर्दा 14 वर्षदेखि उमेर समूहमा नेपालको खेलाडीको रूपमा खेलिरहेका छन्। उनी हाल युरोपको ग्रिसमा व्यावसायिक फुटबल खेल्दै आएका छन्। फोर नेसन्स फुटबल खेल्न केही दिनका लागि नेपाल आएका उनी फेरि ग्रिस फर्किसकेका छन्। राम्रै आम्दानी भएमा बुबाको घर बनाइदिने बताएका उनी बुबासँग आफ्नै फिल्म प्रचारको क्रममा मात्रै करिब 2 दशकपछि भेटेको बताएका छन्। उनी जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने सोच्ने उनको बाल्यकाल निकै कष्टकर रहेको बताउँछन्।
मैले अब पढाइ छोड्थेँ होला सायद, म अब टिनेजरको बेलामा सायद म बिग्रिने पनि एउटा सम्भावना हुन्थ्यो होला, तर मलाई उहाँले जहिले पनि गाइड गरिरहनु भयो। त्यही गाइडलाइनले गर्दाखेरि नै आज म यो ठाउँमा चाहिँ म एउटा भनौँ न अब महान व्यक्तित्व त होइन, तर म एउटा डिसिप्लिनमा चाहिँ जहिले पनि हिँडेको जस्तो चाहिँ मलाई फिल लाग्छ।
बच्चामा सङ्घर्ष गर्नु परेको त्यो यात्रा नै सफलताको आधार बनेको उनको भनाइ छ। चलचित्र अन्जिलामा एन्जिला आफै मुख्य भूमिकामा छिन्। साथै उनको साथमा सुनिल थापा, दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, माओत्से गुरुङ र बुद्धि तामाङले पनि अभिनय गरेका छन्। चलचित्रमा एन्जिलाको बाल्यकालदेखि खेल जीवनसम्मको यात्रा देखाइएको छ। सानो गाउँबाट सुरु भएको उनको सपना, सङ्घर्ष र सफलता सबै पक्षलाई चलचित्रले समेटेको छ। उनले महिलाहरूले खेलकुद क्षेत्रमा भोग्ने चुनौती, समाजको सोचाइ तथा पारिवारिक साथ र प्रेरणालाई पनि उठान गरिएको छ। चलचित्रको छायाङ्कन एन्जिलाको जन्मथलो इलामको आइतबारे, झापा र काठमाडौँमा गरिएको छ। यसमा एन्जिलाको बाल्यकालदेखि अहिलेसम्मको सङ्घर्ष र सफलताको कथा बुनिएको छ, जसले इच्छा शक्ति भए असम्भव केही छैन भन्ने सन्देश दिन्छ। यो चलचित्र केवल एक खेलाडीको कथा मात्र होइनन्, नेपालमा महिला खेलाडीहरूले सामना गर्नुपर्ने चुनौती र उनीहरूले समाजमा ल्याउन सक्ने परिवर्तनलाई पनि चित्रित गर्दछ। एन्जिलाको सङ्घर्षपूर्ण यात्राले नेपाली महिलालाई खेलकुद तथा अन्य पेसागत क्षेत्रमा अघि बढ्न समेत प्रेरणा दिनेछ।
म अघि जस्तै मिलन दाईले भन्नुभयो, तिमीले भुल्न नहुने व्यक्तित्व हाम्रो दया दाई र अनि अब प्रेम कुमार सरलाई चाहिँ तिमीले भुल्नु हुँदैन भन्नुभयो। तर मैले चाहिँ जिन्दगीमा अब मलाई कतिजनाले सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई बिर्सिँदिनँ, तर साथसाथै म मिलन दाईलाई पनि जिन्दगीमा बिर्सिँदिनँ कि, किनभने उहाँले आज एन्जिला मुभीलाई अब यसरी सपोर्ट गरिदिनु भएको छ, अब उहाँकै डाइरेक्सनमा अब भइरहेको छ होइन। अब अस्ति अब पहिला त मलाई दाइदेखि एकदमै डर लाग्थ्यो, उहाँको छेउमा पनि जानु एकदमै डर लाग्ने हो। अनि अब जब अस्ति हङकङमा म उहाँसँग नजिक भएँ अनि मात्रै मलाई थाहा भयो कि अनि उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाइ जस्तो लाग्छ कि उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ यो मुभीमा, अझै पनि गरिरहनु भएको छ। अब म त यहाँ हुँदिनँ होइन, फागुन 29 गते अब यो मुभी चाहिँ रिलिज हुँदैछ यहाँ नेपालभरि नै। अनि म चाहिँ जे होस् उहाँहरूकै जिम्मामा छोडेर अब जाँदैछु।
उहाँले यति धेरै अब सपोर्ट गरिदिनु भएको छ यो मुभीलाई, म मेरो हृदयदेखि नै एकदमै म धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो अब खतरा भनौँ न अहिलेको हाम्रो अब कलाकार हाम्रो दयाहाङ दाई होइन, यति अब सुपरस्टार। अब म त सोचेको पनि थिइनँ कि मैले उहाँसँग यसरी मुभी खेल्न पाउँछु भन्ने कुरा होइन। अनि उहाँ चाहिँ जे स्पोर्ट्स भनेपछि एकदमै क्रेजी के, उहाँले मोबाइल हेर्नुपर्छ, अब सुटिङको बेला पनि उहाँले चाहिँ हेरिरहनुहुन्थ्यो क्या। अब स्पोर्ट्सहरू अब क्रिकेट भइरहेको हुन्थ्यो, कहिले भलिबल भइरहेको हुन्थ्यो, कहिले फुटबल, उहाँ जस्तोसुकै अवस्थामा भए पनि उहाँ चाहिँ हेरिरहनुहुन्थ्यो क्या अब स्पोर्ट्स। त्यही भएर पनि उहाँले चाहिँ यो स्पोर्ट्स मन पराउनु भएको भएर पनि होला उहाँले चाहिँ यसरी हाम्रो मुभीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा। र जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो मैले गडफादर मानेको थिएँ, जब म काठमाडौँ आएकोदेखि मलाई एउटा अभिभावकको रूपमा मलाई यसरी अहिलेसम्म मलाई एउटा बाटो देखाइदिनु हुने मेरो गडफादर प्रेम कुमार श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म जे अवस्थामा छु होइन, म आज एउटा राम्रो वेमा हिँड्नु भने उहाँको कारणले गर्दाखेरि हो। सायद म हिजोको दिनमा मैले अब पढाइ छोड्थेँ होला, सायद म अब टिनेजरको बेलामा सायद म बिग्रिने पनि एउटा सम्भावना हुन्थ्यो होला, तर मलाई उहाँले जहिले पनि गाइड गरिरहनु भयो। त्यही गाइडलाइनले गर्दाखेरि नै आज म यो ठाउँमा चाहिँ म एउटा भनौँ न अब महान व्यक्तित्व त होइन, तर म एउटा डिसिप्लिनमा चाहिँ जहिले पनि हिँडेको जस्तो चाहिँ मलाई फिल लाग्छ। र अब यसरी मैले फर्स्ट टाइम मेरै स्टोरीमा चाहिँ अब मुभी बनेको छ होइन, उहाँहरू सबैजनालाई मेरो स्टोरी नै मन परेर नै उहाँहरूले चाहिँ मेरो नै बनाउनु भयो। र मेरो मात्रै नभएर अब आउने सम्पूर्ण खेलाडीहरूको पक्कै पनि बनिन्छ जस्तो लाग्छ। यो मुभीले गर्दाखेरि पक्कै पनि सबैलाई चाहिँ अब प्लेयरको बनाउनु पर्छ भन्ने चाहिँ त्यो वे चाहिँ देखिन्छ जस्तो लाग्छ।
हजुर, त्यो फिल्ममा ट्रेलरमा जुन इँटा बोकेको, ज्यामी काम गरेको दृश्य राखिएको छ नि, त्यस्तै त्यस्तै सिन त सयौँ छन् होला फिल्ममा, जुन तपाईँको व्यक्तिगत लाइफमा पनि भएका थिए होइन। त्यो सिन गरिराख्दाखेरि कतिको गाह्रो हो तपाईँलाई? किनभने आफ्नो फ्ल्यासब्याकमा गएर फेरि होइन पर्दामा उतारिँदै थियो, तपाईँको कथा दर्शकलाई देखाउनको लागि त्यत्रो मिहिनेत गरिँदै थियो, त्यो सिन गर्न कतिको गाह्रो हो तपाईँलाई?
सिनमा त मलाई त्यस्तो गाह्रो भएन, किनभने म ठुल्ठुलो भारी बोकेरै अब यहाँसम्म आएको हो होइन। म 14 वर्ष हुन्जेलसम्म पनि मैले गफ हानेको होइन है, तर म 13 वर्ष हुँदाखेरि पनि मैले 60 किलोको भारी बोकेको मलाई याद छ क्या। मैले जुन त्यो चामल हुन्छ नि, म चामल लिनलाई जान्थेँ कि अब घरमा पनि अब सबैजनाले अब बलियो भन्ने मलाई होइन, म चाहिँ अब बच्चैबाट अलिकति भनौँ न अब स्पोर्ट्स लाइनमा नै लाग्ने भएर होला, म चाहिँ अलिकति त्यो हुन्छ नि केटा टाइपकै के, अब ठुल्ठुलो भारी बोक्न खोज्ने, बाहिर बाहिरको काम मात्रै गर्न खोज्ने, त्यो भात सब्जी पकाउनतिर त्यो ध्यानै नजाने क्या। अब ठुल्ठुलो अब भारी बोक्ने, अब घाँस सास अब सबैभन्दा ठुलो घाँसको भारी मेरै हुन्थ्यो त्यो बेला पनि। अनि मलाई चाहिँ त्यस्तो गाह्रो भएन, त्यो बोकिरहेकै चिज हो होइन। फेरि त्यो पछाडि गएर फ्ल्यासब्याकमा जाँदाखेरि त अब म त्यही दुःखले गर्दाखेरि नि यहाँसम्म आएको, त्यही भएर गाह्रो चाहिँ मलाई लागेन। मैले त कतिचोटि पो बोकेँ त्यो बेला।
स्पोर्ट्स जन्माएको फिल्म कति गाह्रो हुँदो रहेछ?